नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरू समक्ष विशेष गरेर ताप्लेजुङको घटना, मुक्कुमलुङ पाथिभराको घटनाले लिएर उपस्थित भएको छु। यतिखेर ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा निर्माण गर्न लागि केबल कार परियोजनाको विरोध गरिरहेको समूह र सुरक्षाकर्मी बीच भएको झडपको क्रममा शनिबार साँझ गोली चलेको छ। गोली चल्दा कैयौँ दर्जनौँ मानिसहरू आन्दोलनकारी र प्रहरीतर्फ पनि घाइते भएको जानकारी प्राप्त भएको छ र 3 जना गम्भीर अवस्थामा घाइते भएकालाई नोबेल मेडिकल कलेज विराटनगर ल्याइयो र त्यहाँ उपचारबाट सम्भव नहुने देखिएपछि उनीहरू 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत शिक्षण अस्पताल काठमाडौँ यतिखेर पुर्याइएको छ। विराटनगरस्थित नोबेल मेडिकल कलेजमा उपचार गराइरहेका घाइतेको थप उपचारका लागि उनीहरूलाई काठमाडौँ लगिएको हो। नेपाली सेनाको विशेष जहाज मार्फत घाइतेलाई थप उपचारका लागि काठमाडौँ लगिएको बताइएको छ र यसैगरी यो गोली चलेपछि अहिले अत्यन्त तपाईँको पूर्वमा चाहिँ ठुलो एउटा आन्दोलनको राप देखिन थालेको छ। यही क्रममा आज पूर्वका 9 जिल्लामा ग्लोबल आइएमई ब्याङ्क अगाडि शान्तिपूर्ण धरना भयो भने अब माघ 15 गतेबाट अनिश्चितकालीन आम हडताल घोषणा गरिएको छ। त्यो पनि कुन कुन ठाउँमा भन्दाखेरि विशेष गरेर ताप्लेजुङ प्रवेश गर्ने बाटोहरू अथवा मेची राजमार्ग र तमर करिडोर ठप्प पार्ने योजना छ।
पनि जय पाथिभरा देवी मुकुल जय भन्न चाहन्छौँ। र यहाँ हामी हिजो आउँदाखेरि यहाँ माथि एकजना सशस्त्र प्रहरी बलका एकजना जिम्मेवार कमान्ड हुनुहुन्छ होला, उहाँको नाम मलाई थाहा भएन, मैले भनिनँ। उहाँले एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँहरूलाई भात चाहिँ कहाँबाट आउँछ भन्नुभएको थियो। भात हामीलाई यहाँको माथिको युमा माङले दिन्छ भनेर मैले उत्तर गरेका थिएँ र ती युमा माङ हुन् आज हामीलाई घाँस बाँस भात र गाडी भाडा दिने, आज हामीलाई कटिँदाखेरि टाउको फुट्दा हात बाजिँदा जिउ काटिँदा दबाई पानी औषधि गर्ने ती युमा माङका सन्तान हुन् जो संसारभरि। र भन्नै पर्दा लिम्बूहरू भन्दा 4 गुणा बढी हिन्दू धर्मावलम्बीहरूले हामीलाई भात दिँदैछ आज। याद छ तपाईँहरूलाई? लिम्बू भन्दा गैर लिम्बू हिन्दूहरू हामीसँग नामै काटेर भन्दाखेरि हिन्दू युवा महासंघको नेतृत्व ऋषिकेश शाहज्यू रात दिन हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। अरू नाम भन्दिनँ म। हामीलाई लिम्बूहरू भन्दा र यहाँको किराँत धर्मावलम्बीहरू भन्दा, यहाँको युमा धर्मावलम्बी भन्दा धेरै हिन्दू धर्मावलम्बीहरूले र गैर लिम्बू बाहुन छेत्री दाजुभाइहरूले संसारभरिबाट पाथिभरा बचाउ भनेर हामीलाई घाँस बाँस कपास दबाई पानी औषधि दिइराखेको छ। र हामी मर्यौँ भने पनि हाम्रो परिवारको जिम्मा लिनुभएको छ, बचाउने पढाउने दबाई पानी दिने जिम्मा लिनुभएको छ। हामीलाई यति गौरव छ कि आज हामीसँग यति पवित्र अलौकिक अदम्य महान महिम शक्ति सिद्ध भएको पाथिभरा देवी, जो विश्वको लाखौं लिम्बूहरूको आस्था पवित्र मात्र नभएर यहाँको प्राकृतिक पूजक, यही भूमिमा सृष्टि भएको लिम्बू जातिहरूको माङ्गेना चोलुङको शिर मुन्धुमी उद्गम स्थल, जो वर्तमान महामहिम प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो पूर्व क्षेत्रको ताप्लेजुङ पाँचटा तेह्रथुम अथवा पूर्व क्षेत्रको हिमाली पहाड खण्ड मुन्धुमको उद्गम स्थल, सांस्कृतिक सभ्यता र शास्त्रको उद्गम स्थल भनेर उहाँले भोट माग्ने बेलामा हजारौं ठाउँ भाषण गर्नुभएको थियो। आज उहाँकै पालामा, उहाँकै कार्यकालमा, उहाँकै सत्ता चलिरहँदा उहाँले बोलेको भाषण आफै कुल्चिराख्नु भएको छ। आज त्यही पवित्र देवी पाथिभरालाई विनाश गर्न एउटा निजी व्यापारीलाई हल्का कुखुराको चल्ला बेचेको जस्तो यहाँको पवित्र भूमि बेचेर, यहाँको धार्मिक भूमि बेचेर, यहाँको देवी देवताको वास र सत्य सदिच्छा र मोक्ष प्राप्ति गर्ने पवित्र देवीथान बेचेर आज राष्ट्रलाई के अरे चाहिँ राजस्व सङ्कलन, राष्ट्रलाई सहयोग भन्ने मात्र भ्रम र उल्का छल कपटी मनु गायत्री सूत्रले यो देश विनाश गर्दैछ। हामी केबल कार किन बनाउनु हुँदैन भनेर भन्दैछौँ। आज होइन, विगत 5 वर्ष, 5.5 वर्ष, 6 वर्ष अगाडिदेखि जब यहाँनिर त्यति बेर हाम्रो तत्कालीन त्यति बेरको चाहिँ प्रमुख अहिले हुनुहुन्न उहाँ, उहाँ अमेरिका गएर मर्नुभयो, के पो उहाँको नाम चाहिँ बिर्सेँ मैले, पुष्प बडवालजी। उहाँको पहिलो प्रथम सोइल टेस्ट हुँदाखेरि आजभन्दा 6 वर्ष अगाडि हामीहरूले धैर्यतापूर्वक त्यहाँको सोइल टेस्ट सुरुमा आएर रोकेका थियौँ र तपाईँहरू जस्तै सुरक्षाकर्मी प्रहरी दाजुभाइहरू आएर केही बार्गेनिङ भएको थियो।
तर 6 वर्ष अगाडिदेखि आजसम्म पनि प्रहरी दाजुभाइ हाम्रो शत्रु भएको छैन र शत्रु बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी नेपालको संविधानलाई सम्मान गरेको छौँ। हामी यो राष्ट्रको नागरिक हौँ भन्दैछौँ, यो राष्ट्रको भूमिपुत्र हौँ भन्दैछौँ हामी। तर पनि राज्यले जबरजस्त अनागरिक बनाउन कोसिस गरिरहेको छ। राज्यले जबरजस्ती यहाँको नागरिकता खोज्न खोजिरहेको छ। त्यसको विकल्प के हुन्छ? अघि हाम्रो आदरणीय दाई प्रदीप मानेले भन्नुभयो, यो छुट्टै राष्ट्र हुने सम्भावना छ। अब यो छुट्टै राष्ट्र सम्भावना हुनेछ। यसरी राज्य सरकारले जबरजस्त हामीलाई गोली ठोकाइन्छ, प्रहरीको लाठी बसाइन्छ र अनागरिक हुन्छ। केही दलाल व्यापारी व्यवसायीहरूको पक्षमा देशको पृष्ठभूमि र राष्ट्र र राष्ट्रियताको विनाश गरेर संसारभरिको आँखामा बेइज्जती कमाउँछ हाम्रो सरकारले भने यो राष्ट्र छुट्टै हुन्छ अब। र त्यो राष्ट्र छुट्टै बन्नको लागि हामी जस्ता सयौं हजारौं केच्छाङहरूले बलिदान दिनेछौँ यहाँदेखि। यसको तयारीमा छ यो आन्दोलन। यो आन्दोलन तपाईँहरूको दुई चार गाडी मैले अस्ति प्रहरीका विशेष दाजुभाइहरूले हामीलाई छर्के हानिरहनुहुन्छ, भेट भइरहन्छ, सोधिरहनुहुन्छ। मैले एकजना प्रहरीका महामहिम भूमिगत गुप्तचरका जिम्मेवारी अफिसर आएर मलाई छर्के हानिएको थियो, के केबल कार बन्छ त, कसरी बन्छ? मैले भनेको थिएँ, तपाईँहरू पूर्वाञ्चलभरिको सबै प्रहरीहरू थुपारे पनि, प्रदेश नम्बर 2 को सबै प्रहरी बलहरू थुपारे पनि प्रहरीले त आउने हो, ड्युटी गर्ने हो, बन्दुक बोक्ने हो। त्यसभित्रका एक दुईजना अलिक बुद्धि कमजोर भएका प्रहरी दाजुभाइहरूले गोली हान्ने हो, एक दुईजना मान्छे ढल्ने हो। त्योभन्दा अर्को उपाय के हुन्छ र त्योभन्दा अरू के हुन्छ र? तर याद गर्नुहोस्, अहिले यी हुने प्रहरी दाजुभाइलाई च्यालेन्ज होइन। यो पहाड, यो पर्वत, यो गुराँसको फेद, यो चाकको फेद, यो ढोक्रेसलाको फेदको पहर आउँदै तपाईँहरू कुद्न सक्नुहुन्छ? सक्नुहुन्न तपाईँहरू। यहाँ भिडमभिड भइरह्यो भने तपाईँहरूलाई बाध्यता छ, हामीमाथि लाठी हान्नुहुन्छ। तपाईँहरूको बाध्यता हामी भनिराखेका छौँ। हामीहरूले पनि तपाईँहरूलाई ढुङ्गा हान्नु हुँदैन भनेर रात दिन हाम्रा युवा साथीहरूलाई सम्झाएका छौँ। अहिले खोज्नुहोस्, हामी यहाँ एक एक भाग छौँ। यसको 3 भाग हाम्रो जङ्गल ढाकेर बसेका छन्, यसको 3 भाग यो जङ्गल ढाकेर बसेका छन्। अहिले छरेर सर्च गर्नुहोस्, हेलिकप्टरबाट सर्च गर्नुहोस्, दूरबिन लाउनुहोस्, तपाईँहरूको हेलिकप्टरको गोलीले भेट्दैन, किनभने त्यो शक्ति यो माटो थाम्ने मागले दिएको छ हामीलाई, यो माटो थाम्ने मागले दिएको छ। त्यसैले गर्दाखेरि हामी रात दिन भन्छौँ, प्रहरीका इन्चार्जज्यूहरू, एपीएफका इन्चार्जज्यूहरू, कमान्डज्यूहरू, नेतृत्वज्यूहरू, तपाईँहरूले आफ्नो सुलभ र सुन्दर भविष्य पनि जोगाउनुहोस्, परिवारलाई खुसी दिनुहोस् र सरकारको आदेश पनि मान्नुहोस्। बाध्यता छ, हामी भनिरहेको छौँ। म आफै एपिएफ भएको थिएँ, म आफै जनपद भएको थिएँ भने पनि बाध्यतै हुन्थ्यो मलाई, हामी सबैलाई बाध्यता हुन्थ्यो, यो हामीलाई थाहा छ। तर भनाइ यति हो, एउटा दलालशाही, एउटा निजी व्यापारीको पक्षमा राज्यले गति नछाडोस्, संविधानको दुरुपयोग नगरोस् र कानुनलाई गोजीबाट चक्लेट किनेको, चल्ला किनेको हिसाबमा दुरुपयोग नगरोस् मात्रै भन्दैछौँ हामी। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अहिले भर्खरै एपिएफको आपतकालीन एउटा गाडी आइपुग्यो, बिचरा अब हाई क्वार्टर हेड कमान्डबाट चाहिँ हलो भनेपछि जानै पर्यो। तर एपिएफको गाडी चलाउने, सुरक्षाकर्मी गाडी चलाउने धैर्य गर्नुहोला, बाटो अप्ठ्यारो छ, निर्माणाधीन अवस्थामा छ। तपाईँहरू यहाँको सुरक्षा संयन्त्रलाई रोक्नको लागि आपतकालीन आउँदा गाडी पल्टन सक्छ, चक्का फुस्किन सक्छ, ठोक्किन सक्छ, सानो कमजोरीले गर्दा ठुलो क्षति हुन सक्छ। यो गम्भीर ध्यान आकर्षण गर्नुहोला। हामी केही गर्नेवाला छैनौँ, हामी यहाँ यो मेसिन आगो लाउनेवाला छैनौँ, यहाँको घरहरू पोल्नेवाला छैनौँ र तपाईँहरूको घाँटीमा खुकुरी हान्नेवाला छैनौँ र तपाईँहरूको डन्डी र बन्दुकको सामना गर्नुपर्छ भन्ने प्रश्न छैनौँ भनिराखेको छौँ। तर बाध्य पर्यो भने त्यति बेला ईश्वर जवाबदेही हुन्छ, अरू कोही जवाबदेही हुँदैन। बाध्य नपरियोस् भन्ने मात्रै हो हामीले। अत्तालिनु पर्दैन तपाईँहरूको जागिरको सवाल छ। कतिलाई पोस्ट पर्मिसनको कुरा छ, कतिलाई इन्सपेक्टर हुने होला, कतिलाई चाहिँ आइजिपी हुने होला, कतिलाई एसपी हुने होला, कतिलाई डिएसपी। आफ्नो आफ्नो लगानी छ, वर्षौं बिताउनु भएको छ राष्ट्र सुरक्षामा, मर्म सबै छ। अहिले उ यहाँ पर डडेली सके, हेर्नुहोस् यहाँ पर डडेली सरकार छ कसले हो। अब यो पनि आन्दोलनकारीलाई लाउनु बेर छैन। यहाँ पर पाथिभराको पल्लोपट्टिको पाटामा डडेली सल्केको देख्दैछौँ अहिले हामी, होइन? त्यो डडेली यिनै भिजिलेन्सका टपरे झोले खातेहरूले लगाएको हुनसक्छ त्यहाँ पनि। यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु म। हामी कहिले अराजकता र अपराधीकरणमा, अराजकता र हिंसामा हामी जाँदैनौँ, किनभने पवित्र देवी मुक्कुमलुङ जिम्मामाङ पाथिभराले हिंसा नगर है, हिंसा नगर है, हिंसा नगर है। हामी घुँडा टेकेर रात दिन आँखा चिम गरेर तपस्या गर्छौँ। के गरौँ देवी, के गरौँ देवी, मरौँ कि मारौँ भन्दाखेरि हिंसा नगर, आन्दोलन तिमीहरूको पक्षमा छ, तिमीहरू जित्छौ, हिंसा नगर, आवाज उठाइरहु, आवाज उठाइरहु। ती अराजकहरू पनि मेरै सन्तान हुन्, तर तिनीहरूलाई म गलाउँछु। माङले हामीलाई यसरी त्यसो भन्दा कतिले हाँस्छन्, कस्तो बौला कुरा गरेको यसले। तर सत्य त हामीसँग छ। भर्खरै सबैले देख्नुभएको होला, अस्ट्रेलियाको एउटा राज्यमा बसेका त्यहाँका माउरी जातिका समुदायलाई राज्य सरकारबाट उनीहरूको राष्ट्रिय अधिकार, उनीहरूको स्वाधीनता र सांस्कृतिक अधिकारमाथि कानुनको विभेदक संशोधन गरेर अत्याचारी कानुन बनाउँदा एउटा 22 वर्षको चेलीले सांसद भवनमा हुङ्गा मचाएको र त्यो न्युजले संसारभरिको मानव अधिकारवादीहरूको आँखा केन्द्रित गरेको याद भएको होला। आज यो मुक्कुमलुङ सुरक्षाको आन्दोलन पनि संसारभरिको आँखा पुगिसकेको छ। इनकेस नेपाल सरकारले हामी यहाँका आन्दोलन र सत्यवादीहरूलाई, प्राकृतिक पूजकहरूलाई, यहाँको भूमिपुत्र रैथानेहरूलाई अन्त्य गरेर मेरो सत्ताको जय जय बनाउँछु भनेर हामी माथि तपाईँहरूको निर्मम बन्दुक उठाउन बाध्य बनायो भने हामीसँग अन्तर्राष्ट्रिय आँखाहरू, अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरू र अन्तर्राष्ट्रिय अदालतहरू जीवित रहेको छ, हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। र गत कार्तिक 23 गते यही भूमिमा यसरी शान्तिपूर्वक आवाज दिँदा दिँदै हाम्रा केही साथीहरूले सल्लाह दिँदा दिँदै संयमता अपनाऊ भन्दा भन्दै रक्सी खाएको झ्वाकमा हो कि पैसाको झ्वाकमा हो खुकुरी हाने होइन। र अघि पनि त्यहाँ कता एकजना साथीले एउटा बुढो बाजेलाई बेड देखाउनु भयो अरे होइन। हामी पनि आउँछ नि यसरी यसरी खोलेर बेड निकाल्नु हामीलाई पनि आउँछ नि, तर त्यो बेड निकालेर मान्छेलाई पाक पाक पुक पुक जैसुकै काट्दाखेरि लडाइँ जितिन्छ भने हाम्रो भन्नु केही छैन, हाम्रो भन्नु केही छैन। तर लडाइँ जित्नुपर्छ नीतिले, विधिले र संयमता र सफलताले। कानुनको दुरुपयोग गर्ने मान्छे एकछिन सफल हुन्छ, तर कानुनको सदुपयोग गर्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति होइन। आज घाँस काटिराखेका, हलो जोतिराखेका मान्छेहरू भोलि प्रधानमन्त्री राष्ट्रपति हुन्छ भन्ने कुरा पनि सोच्नुपर्छ। राजनीतिक क्षणिक हो, तर नीति कानुन र सत्यता अदम्बरी हुन्छ, युगान्तरी हुन्छ। हामी त्यो पक्षमा छौँ भन्दै विशेष गरेर प्रहरी टिमका नेपाल सरकार गृह मन्त्रालय मार्फत जनपद प्रहरी बल, जनशक्ति प्रहरी र सशस्त्र प्रहरी बलका सबै टिमलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूसँग अलिकति पनि हाम्रो कुनै कन्जुसाइ र कुनै प्रतिशोध प्रतिरोध नरहेको र रहने छैन। त्यस्तो भ्रमहरू कहीँबाट सुन्नुभयो भने हाम्रा जिम्मेवार टिमहरू हुनुहुन्छ। धरानमा, बिर्तामोडमा, काठमाडौँमा, पाँचथरमा, ताप्लेजुङमा चाहिँ पनि हाम्रा टिमहरू छन्। हामीसँग वकिल सहितका टिमहरू, मानव अधिकारवादीका टिमहरू, पत्रकार सहितका टिमहरू सशक्त रूपमा हामी बलियो रूपमा उपस्थित भइसकेका छौँ। उहाँहरूलाई सोध्नुहोस्, त्यो हुँदैन र हुने माध्यम सरकारले बनाउन बाध्य बनाउँदैछ। मैले पटक पटक भनेको छु, सरकारको आदेशलाई see and do, keep and throw, see and use को सूत्र प्रयोग गर्नुहोला। तपाईँहरू पनि सशक्त रूपमा शान्तिपूर्वक सफल बाँच्नुहोस्, जागिर पकाउनुहोस्, फुली लगाएर तपाईँहरूको घरमा आजीवन पछिल्लो पुस्तालाई देखाउन फोटोहरू राख्नुहोस्, तर शुभ सुन्दर शान्त तरिकाले राख्न सफल हुनुहोस्। पाथिभरा माताले तपाईँ हामी सबैको जय कल्याण गरौँ। मुक्कुमलुङ हिमावाङको आशीर्वाद सबैलाई मिलोस्। तर यी भ्रष्टाचार, दलाल, सामन्ती देशमा हाम्रै जनजातिको अनुहारहरूको फोटो बेचेर हाम्रै आदिवासी रैथाने भूमिपुत्र नेपाली समुदायको प्रपोजलहरू बनाएर युरोप र अमेरिका, अस्ट्रेलिया, जापानमा प्रपोजल पेश गरेर अरबौं ऋणहरू बित्याएर आज राजनीतिक सत्तामा भोट किनेर सत्ता जित्ने डाकाहरूको विरुद्धमा तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ? आज देशलाई विदेशी भूमिमा गएर अग्राको गाली पिटै खाँदै कुटै खाँदै अनिदो भएर ज्वरो आउने टाउको दुखो भने सब नपाइकन कति चेलीहरू बलात्कार खाँदै, कति युवाहरू कुटै खाँदै कमाएको पैसाले देशको अर्थतन्त्र धानिएको छ। विगतमा केही भएको विश्व महामारी कोभिड-19ले हाम्रो आर्थिक सङ्कट अलिकति उठे पनि खर्लप्पै पिँधमा पुर्याएको छ, बल्ल फेरि अलिअलि उठ्नु खोजेको। तर देशमा भ्रष्टाचार र दलाल, कानुनको दुरुपयोग गर्ने असभ्य शैतानहरूको पक्षमा राज्य सत्ताको पकड भएको हुना आज तपाईँ हामी सबै दुःख पाएका छौँ। विश्वकै सर्वश्रेष्ठ सुन्दर देश ब्राजिलदेखि दोस्रोमा हिमाल पहाड तराई, हजारौं नदी नाला, हजारौं स्रोत साधन खनिजहरू भएका सुन्दर देश, धनाढ्य देश, जो पञ्चायतकालमा बेलायतलाई ऋण दिएको थियो हाम्रो देशले, इतिहास साथी छ। आज सर्व संसारको गरिब देश विदेशमा गएर हेर्दाखेरि मैले 5वटा देश डुलिसकेको छु। तपाईँहरूलाई च्यालेन्ज दिएको होइन, मेरो अनुभव सुनाउनु खोज्या हो। आज विदेशमा नेपाली भन्ने बित्तिकै थु नेपाली भन्छन्, किन? चित्त दुख्दैन, मन दुख्दैन? यहाँ बसेर चाहिँ कुना बसेर संसार देख्ने एउटा व्यापारीको पछाडि लागेर आफ्नै दाजुभाइ काट्न तयार भएको दाजुभाइहरूलाई चित्त दुख्दैन? अलिकति चेत आउँदैन? काट्छु मार्छु हान्छु भन्नु मात्रै आउँछ? विकास गरिरहँदाखेरि के के कुरामा विनाश हुँदैछ, विकासको पूर्वाधारहरू तयार भइरहँदाखेरि मेगा हाइड्रो पावरहरूले, मेगा प्रोजेक्टहरूले, कुनै पनि ठुलो निर्माणका कम्पनीहरूले के के कुराहरूमा सम्झौता गरिनुपर्छ, कुन कुन कुराहरूको चाहिँ पुनर्निर्माण गरिनुपर्छ, कुन कुन कुराहरू संरक्षण गरिनुपर्छ, कानुनको धारा उपधाराहरू, अन्तर्राष्ट्रिय कानुनको धारा पाउनुहुन्न। रक्सी खानु, मासु खानु, मान्छे काट्नु मात्रै आउँछ, के त आउँछ कि आउँदैन? विकास के हो, विनाश के हो भनेर हामीले यहाँ केबल कार बनाउनै नहुने भएको थियो। केबल कार बनाउनै नहुने भएको थियो। हामीले 3 वर्ष अगाडिसम्म केबल कारको डिपिआर करेक्सन गर, कान्तिधानभन्दा माथि नलैजाऊ, नेपाल टेलिकमको टावरदेखि तल झार, यहाँ परेको चाहिँ स्टार्टिङ पोइन्टदेखि उता बढाउ, पर चाहिँ तपाईँको उता देउराली बढाउ, एयरपोर्ट बढाउ, कहाँ बढाउँछ बढाउ, विकास हो। तर एक इन्च नहलिने, यहाँ सुइँ गाडीमा आउने, अनि त्यहाँबाट केबल कार चलेर देवी देवताको शिर छेदन गरेर माथि सेल्फी डाँडामा गएर चाहिँ चुम्मा चाटी गर्नु पुग्ने, डेटिङ स्पट बनाउने। ठिक्क केबल कार बन्दाखेरि एक वर्षसम्म 10,000को ठाउँमा 1 लाख आउला भक्तजनहरू, 1 लाखको ठाउँमा 10 लाख भक्तजन आउला। तर बिस्तारी बिस्तारी हामीहरूले होइन, संसारभरिका भूमिपुत्र रैथाने आदिवासी, संसारभरिका इन्डिजिनस पिपलहरूले मूल्य मान्यता रहेको प्रकृति मात्रको आध्यात्मिक शक्तिहरू बिस्तारी कहाँ पुग्छ? त्यहाँको यी गरिमा, महिमा, पवित्रता, अलौकिक शक्तिहरूमा हिंसा हुन थालेपछि त्यहाँको स्थिति 2 वर्षसम्म जर्जर भए पनि 2 वर्ष पछाडि घट्दै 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 गएर शून्यमा हुन्छ। त्यो एउटा डेटिङ स्पट मात्रै बन्छ, त्यो मूल्यवान शक्तिपीठ बन्नै बन्दैन। यस्ता कुराहरू धेरै छन् उदाहरण। र अर्को अगाडि काफ्ले पार्टीमा हुने दाजुभाइ व्यापारीहरूलाई धेरैपल्ट भनेका छौँ, केबल कार इनकेस बन्दाखेरि कल्पना त नगर्नुहोस्, हामीहरूले छोडे पनि हामीले पटक पटक भनेको छौँ, टागर योफु युमामाङ पवित्र देवी पाथिभराले माथिल्लो फेदीभन्दा माथिको टावरहरू चट्याङ हानेर भए पनि ध्वस्तै गर्छन्, देखिसकेका छ। अहिलेसम्म दर्जनौँ अपवित्र मान्छेहरूलाई यहाँ ध्वस्त गरेको त यता कता थाहा नै होला। त्यसलाई भ्रम हो, त्यसलाई जङ्गली कुरा हो भन्दै यसो एक दिने खाएर एकैछिन मर्नेहरूको लागि त्यो भ्रम हुन सक्छ। तर जिन्दगी भनेको खाएर मर्न मात्रै जिन्दगी होइन, यो प्रकृतिले सिर्जना गरेको। जन्मेर केही गर भनेर सृष्टि माताले सृष्टि गरेको छ यहाँ। जन्मेर केही गरेर मर, तर खाएर मर्नको लागि बनाएको होइन। जिन्दगीमा पाएर गुमाउनु त्यति अप्ठ्यारो हुँदैन, तर गुमाएर पाउनु हदैभन्दा अप्ठ्यारो हुन्छ र मूल्यवान हुन्छ। हामी त्यो गुमाएर पाउन खोजेको छौँ युगान्तकारी यहाँको पवित्र भूमिलाई बचाउनको लागि। हामी खाएर पाएर गुमाउनु खोजेका छौँ हामीले। कुरो बुझाइमा अलिकति फरक मात्रै छ। त्यसले गर्दाखेरि यो काफ्ले पार्टीका व्यापारीहरू जति हुनुहुन्छ, सही गलत बुझ्नेहरू, गलत बुझ्ने केबल कार भन्दा सबै शालीन हुन्छ, रोजगारी पाइन्छ, यहाँको विकासहरू बढेर जान्छ, स्रोत साधन बढेर जान्छ, आय स्रोत बढेर जान्छ, अर्थतन्त्र बढेर जान्छ भन्ने जो भ्रममा हुनुहुन्छ, केबल कार बनिसक्दा तपाईँहरूको यहाँ चिया पनि बिक्दैन, चिया पनि बिक्दैन यहाँनिर। बुझ्नुभयो किन बिक्दैन? आज चन्द्र ढकालको अरबौं पैसाको शक्तिशाली कम्पनीमा 6-7 वटा अरबपति कम्पनीहरू सेयरमा छन्। उहाँले केबल कार बनिसक्दाखेरि दर्जनौं ठाउँ जग्गा किनिसकेका छ, दर्जनौं ठाउँ उहाँको आफ्नो रिसोर्ट हुन्छ, विश्राम क्याम्प हुन्छ, कफी स्टेट हुन्छ, आराम क्षेत्रहरू हुन्छ र उहाँहरूको टिकट कम्प्युटर मोबाइलबाट अनलाइन टिकटकमा होला भनेर जिस्केको जस्तै मोबाइलबाट टिकटिङ हुन्छ, आफ्नो निजी गाडी हुन्छ, बाटो बन्दैछ, पिच हुन्छ, सुई आफ्नो निजी गाडीमा आउनुहुन्छ, माथि केबल कार चढेर माथि जानुहुन्छ, परमेश्वर देवी भन्नुहुन्छ, यहाँ आएर चिया खानेले खान्छ, नखाने इलाम गरेर खानुहुन्छ, ताप्लेङ गरेर खानुहुन्छ, फिल्म गरेर खानुहुन्छ, आफ्नो आफ्नो घर पुग्नुहुन्छ। बस तपाईँहरूको चिया कसले खाने? सबै मान्छे केबल कार चढेपछि। यताको मान्छे त अहिले शौखिन युग छ, धर्म कर्म बिर्सेको युग छ, देवी देवता अपहरण भएको युग छ। यता हुने त सच्चा देवी देवता मान्ने सोझा सिधा इमान्दार भक्तहरू मात्रै यताबाट हिँड्छ, तिनीहरूसँग पैसै हुँदैन। पैसा हुने जति सबै शौखिनताले केबल कार चढेर माथि पुग्छन्। जसले आज पवित्रताको विनाश गर्दैछ, जसले आज सत्यताको विनाश गर्दैछ, जसले आज प्रकृति भू सुन्दरता र भू संरक्षणको अन्त्य गर्नु खोज्दैछ, तिनीहरू माथि अनि सत्यता तल हिँड्छ, सत्यतासँग पैसै हुँदैन। त्यसले गर्दाखेरि केबल कार बन्दाखेरि म धनी हुन्छ र योभन्दा चौगुना पाउँछु भन्ने आशा नगर्नुहोस्। बरु केबल कारका दलालहरूले तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूलाई अर्को ठाउँमा एउटा घर बनाइदिन्छु, तपाईँहरूलाई 150 लाख पैसा दिन्छु भनेर अल्मलाउनु आफ्नै ठाउँ छ, तर यहाँको विकास र वृद्धिको भ्रम नछोड्नु होला भन्दै अन्त्यमा हामीले पटक पटक भनेका छौँ, हाम्रो विरुद्धमा खुकुरी नचाउने मित्रहरूलाई सुरक्षा दिनुहुने प्रहरी जिम्मेवार संस्था जनपद हो या सशस्त्र प्रहरी बल हो, यो खुकुरी नचाउन कि दुईटै पक्षलाई पूर्ण रूपमा बन्द गरिनु पर्यो कि दुईटै पक्षलाई खुला गरिदिनु पर्यो।
हामीले नचाउँदा पनि तपाईँहरू हेरिबस्नु पर्यो, उनीहरूले नचाउँदा पनि तपाईँहरू हेरिराख्नु पर्यो। होइन भने यो अन्तिम हाम्रो आह्वान र माग हो तपाईँहरूलाई, इन्चार्जहरूलाई। हामीहरूले खुकुरी नचाउँदा पनि तपाईँहरू हेरिराख्नु पर्यो। हामीले खुकुरी नचाउँदा छामी छामी खोज्न भएन, तपाईँहरूले खोज्न भएन। हो भने जसले आज हाम्रा सर्वसाधारण धम्क्याउँदैछ, आज हामी यसलाई चाहिँ काट्छु, यसलाई मार्छु भन्दैछन्, उनीहरूको पनि खुकुरी खसाउनु पर्यो र हामीहरूलाई पनि खसाउनु पर्यो। हामी यसमा 100% सहमति र यो पक्षमा हामी स्वीकार्य छ। एक पक्षमा सरकारको आदेश भन्दै अराजकताको पराकाष्ठाहरू कानुनको दुरुपयोग गरेर खुलम खुला अराजकको हिमायती बन्नेहरूलाई तपाईँहरूले सुरक्षा दिने अनि आज कानुनकै धारामा बसेर शान्ति र न्याय खोजिरहने आवाजहरूलाई, जसले यहाँको भू संरक्षण जोगाउँ, यहाँको समाज जोगाउँ, धर्म पवित्र सह अस्तित्व कायम गरौँ भनेर चाहिँ आवाज उठाउने, कानुनको सम्मान गर्नेलाई तपाईँहरू चाहिँ अराजक बनेर खुकुरी खसाउने, पक्रिने, कुटाउने कोसिस गर्नुहुन्छ भने हामी त्यति बेला प्रहरीको संस्थासँग होइन, प्रहरीको व्यक्तिसँग हामी निगरानी गर्न थाल्छौँ। भने कुन व्यक्तिले, कुन प्रहरीको कुन व्यक्तिले दलाल गर्दैछ, संस्थासँग होइन, त्यो व्यक्तिको हामी निगरानी गर्न थाल्दछौँ। जसरी अहिले हामीलाई निगरानी गरिराख्नु भएको छ यहाँ विशेष दाजुभाइहरूले, जसरी अहिले हामीलाई निगरानी गरिरहेको छ केबल कार बनाउनु पर्छ भने खोक्रो विकासवादी झोनेहरूले, हामी पनि निगरानी गर्न थाल्छौँ। त्यो अवस्था नआओस् भन्दै केबल कार बनाउनु पर्छ भनेर अराजकताको पराकाष्ठालाई यो लाइनमा जसले पालिराख्नु भएको छ, लुकाइराख्नु भएको छ, घाँस बाँसको व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई बारम्बार सजेसन दिइरहेका छौँ। भोलि हाम्रो धैर्यताको बाँध फुटेको समयमा तपाईँहरूको घर, तपाईँहरूको बास अनिष्ट भयो भने हामीसँग चित्त दुखाएर, हामीलाई पक्राएर थुनाएर तपाईँहरूको सम्पत्ति फिर्ता हुनेवाला छैन। याद गर्नुहोला, याद गर्नुहोला। अब अन्तिममा हामीले के भनेका छौँ यहाँ? पवित्र धार्मिक स्थल है, पवित्र धार्मिक स्थलमा सैन्यकरण बन्द गरिनुपर्छ भनेर हामीले भनेका छौँ। सैन्यकरण भनेको के हो भने कानुनको दुरुपयोग गरेर एउटै राष्ट्रका समान नागरिकहरूलाई, एउटै राष्ट्रका समान अधिकारवाला समाज र राष्ट्रहरूलाई, नागरिकहरूलाई दाहिने र देब्रे पक्षको व्यवहार नगरियोस् भन्ने हो। सैन्यकरण कहाँ गरिन्छ? विदेशी सीमामा विदेशले नेपालको भूमि मिच्दैछ भने, विदेशी सीमामा नेपाली नागरिकहरूले कुटै पिटै खाँदैछ, शोषण, अत्याचार, बलात्कार सामना गर्दैछ भने त्यहाँ हो सैन्यकरण लागू हुने, त्यहाँ हो गएर बहादुर देखाउने। तर एउटा राज्यको अधिकारमा वर्दीकै भरमा, फुलीकै भरमा त्यही राष्ट्रभित्रका जनताहरूलाई लट्ठी चार्ज गर्नु, गोली चलाउनु, बुट हान्नु, त्यो तपाईँहरूको बहादुरी होइन, त्यो घृणा हो, घृणा, त्यो घृणा हो। आफ्नै अनुहारमा आफै थुक्नु, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु, अनि तपाईँहरूलाई नै बचाउनु खोज्ने दाजुभाइहरूलाई आफै मार्नु। हामी त तपाईँहरूको पक्षमा छौँ नि। वर्दी लाउँदा पो प्रहरी त, वर्दी खोल्दा त अन्याय त तपाईँहरू पनि हुनुहुन्छ नि, हामीलाई थाहा छ नि। राज्यभित्र अन्याय कति पर्नु भएको छ तपाईँहरूको परिवार, कतिले भनेको तलब पाउनु भएको होइन होला, कतिले वर्षौंदेखि प्रमोसन पाउनु भएको होइन होला, कतिले वर्षौंदेखि तपाईँहरूले दुःख गरेको मूल्य मान्यता तपाईँहरूको माथिल्लो स्तरको दलालहरूले गर्दाखेरि पाउनु भएको होइन होला। दलाल तपाईँहरू होइन नि, तपाईँहरूको माथिको हाकिम अफिसरहरू हुन् दलाल। दलाल यहाँको जनता होइन, दलाल माथिका सांसद, मन्त्री, नेता, सरकारहरू हुन् दलाल। कर्मचारी माथिका हाकिम र नेता, यी तीनटा संस्था र तीनटा ग्रुपले यो देश सखाप पारेको छ, तपाईँ हामीलाई पीडित बनाएको छ। यो चेतनामा आउँ भन्दै हाम्रो आवाज निरन्तर छ। यहाँ तपाईँहरूको 200-400 प्रहरी भेला हुँदैमा यिनीहरू हर्छन्, भाग्छन्, अनि 200-400 प्रहरी भेला पार्दाखेरि के के भन्दै हिँड्नुहुन्छ साथीहरू भने एक दुईजनालाई गोली लाउनुपर्छ, एक दुईजनालाई काट्नुपर्छ, भागेर कहाँ पुग्छन् पुग्छन् अरे। यो खालको कमी कमजोरी सोच नगर्नु होला कोही साथीहरू हुनुहुन्छ भने, होइन? किनभने तपाईँहरू अहिले यहाँ भएका हामी हेरिराखेको छौँ, को को छन् यहाँ, कतिजना छन्, ती सबै यही जिल्लाका साथी हुन्, ती सबै यही भूमिका साथीहरू हुन्, होइन? मर्नको लागि कसले पनि पैसा कमाउँदैन, मैले यो कुरा अस्ति पनि भनेको थिएँ। मर्नको लागि पैसा कहिले पनि कमाउँदैन। पैसा कमाउनु भनेको बाँचेर पनि फेरि आफू मरेर पनि आफू बाँचिरहनेको लागि पैसा कमाइन्छ। मतलब के हो? आफ्नो जिन, आफ्नो लास मरेर खोलामा डढे पनि, जमिनमा पुरिए पनि मेरो सन्तान मैले कमाएको पैसाले हाँसेर बाँच्छ भने त्यसको लागि यो पैसा कमाउने। तर त्यो मैले कमाएको पैसा सँगसँगै म मर्छु, मैले कमाएको पैसा सँगसँगै आजीवन अनिदो भएर लुक्दै भाग्दै डर छेरपाटे चल्दै भागेर हिँड्छु जिन्दगी बिताउनको लागि।
अथवा प्रहरी हिरासतमा प्रहरी घरमा कुहिएर जिन्दगी बिताउँछु भने आफ्नो परिवार कति विटन्तको शोकमा रोएर बाँच्छन् होला। आफ्नो परिवार आफूले कमाएको पैसाले परिवार सुखी कि दुखी हुन्छ होला। यो सोच साथीहरूलाई कहिले नआउने रहेछ। यता टोड्क्याउन पाए भयो, खान पाए भयो, दुई चार पैसा गोजीमा खान पाए भयो, विकासै त्यही होला। तर यो भ्रमबाट सबैजना सचेत हौँ भन्दै हाम्रो आन्दोलन निरन्तर हुनेछ र यो घट्ने होइन बढ्ने क्रम हो। अहिले भनेका छौँ हामीहरूले कदमै चाल्नु पर्दा र उपद्रव नै गर्नु पर्दाखेरि अब हामी जस्तो पनि काम गर्न तयार हुने शक्ति जम्मा भइसकेका छौँ अहिले हामी। तर हामी त्यो गर्दैनौँ। अझै न्यायलाई ढोका ढकढकाउँछौँ हामी, अझै सरकारको ध्यान आकर्षण गर्छौँ। आखिर किन बन्नु हुँदैन त केबल कार भनेर सरकार आउनुपर्छ। यहाँ सरकार आउँदा नेपाल नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयका उच्च अफिसर अथवा मन्त्रीज्यू, नेपाल पुरातात्विक विभागका जिम्मेवार मान्छे र अन्तर्राष्ट्रिय पुरातात्विक विभागका जिम्मेवार अन्तर्राष्ट्रिय निकायका मान्छे सहित नेपाल सरकार आउनुपर्छ। केबल कार किन बन्नु? उहाँहरूले यहाँ आएर यही भूमिमा यो यो कारणले क्षति हुँदैन, यो यो कारणले विनाश हुँदैन, यो यो कारणले केबल कार बन्नुपर्छ भन्यो भने त्यो दिन हेरौँला। नत्र दलालशाहीको भरमा र घमण्ड अहङ्कार दम्भको भरमा केबल कार बन्दैन र बन्ने वाला पनि छैन। ती संस्थाहरू यहाँ आउँदाखेरि सिधै नेपाल सरकारलाई च्यालेन्ज हुन्छ, यो जबर नगर भनेर च्यालेन्ज हुन्छ भन्दै मेरो आजको कोर्ट सभा लामो होला, क्षमा प्रार्थी गर्दै धन्यवाद। सेवा र जय मुक्कुमलुङ, जय पाथिभरा।
र एकातिर अहिले आन्दोलन यसरी चलिरहेको बेला मचिरहेको छ, जहाँ चाहिँ आन्दोलन आफ्नो मुन्धुमी आस्थाको केन्द्रमा अतिक्रमण भएको कुरालाई जोगाउनका लागि जो त्यहाँ खटिरहेका आन्दोलनकारीलाई गोली प्रहार भएको छ र यो गोली प्रहारमा पनि चाहिँ ताप्लेजुङका सिडिओले गोली, रबरको गोली मात्रै चलेको भनेर उहाँले दाबी गरिरहँदा अहिले ताप्लेजुङको मुक्कुमलुङ पाथिभरा क्षेत्रमा प्रहरीले गोली हानेको मानव अधिकार आयोग केन्द्रीय कार्यालयले पुष्टि गर्दै संवादबाट समस्याको समाधान खोज्न सरकारलाई आग्रह गर्दै प्रेस विज्ञप्ति समेत जारी गरेको छ। विज्ञप्तिमा प्रहरीको गोली लागि घाइते भएका सगुन लाउती, यामबहादुर लिम्बू र धर्मन पालुवाको अवस्था गम्भीर रहेको उल्लेख गर्दै उनीहरूलाई उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अथवा त्रिवी शिक्षण अस्पतालमा लगिएको उनीहरूले मानव अधिकारवादीको केन्द्रीय कार्यालय, मानव अधिकार आयोगको केन्द्रीय कार्यालयले जनाएको छ। अन्य दुईजना घाइते प्रदर्शनकारीको ताप्लेजुङ अस्पतालमा उपचार गरी डिस्चार्ज गरिएको र अन्यको अवस्था सामान्य रहेको अनुगमनको क्रममा पाइएको उल्लेख छ। 7जना घाइते प्रहरीको ताप्लेजुङ अस्पतालमा उपचार भइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। आयोगको वक्तव्यमा भनिएको छ, आदिवासी जनजातिको बसोबास रहेको कुनै पनि क्षेत्रमा विकास निर्माणका कार्य गर्दा समुदायबाट अग्रिम जानकारी सहितको स्वतन्त्र सुनिश्चित सहमति लिनुपर्ने भन्ने आदिवासी जनजातिको अधिकार सम्बन्धी आईएलओ महासन्धि 169 तथा संयुक्त राष्ट्रसङ्घीय आदिवासी जनजातिको अधिकार सम्बन्धी घोषणापत्र 2007मा व्यवस्था रहेको छ। विकास निर्माणको क्रममा आउन सक्ने यस प्रकारका असहमति र विवादको समयमै पहिचान र सम्बोधन गर्न, विकासमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न, संवादको माध्यमबाट समाधान गर्न नेपाल सरकार तथा सम्बन्धित पक्षलाई आयोगले आग्रह समेत विज्ञप्ति मार्फत गरेको छ।
अहिले चाहिँ बिहान हिजो बेलुका यहाँतिर चाहिँ गोली पुरा चलेको। र यसरी यहाँतिरको पुरा क्षतिहरू हेरौँ। पानीहरू लापरै फालेको त छोड न सर, ती रेड बुलहरू खाएर यसरी फालिरहेका छन्। हेरौँ न है, हेर यो के को गोली अरे, हेरौँ न है,
त्यो चाहिँ एसएलआरको।
हेरौँ न
एसएलआरको।
त्यसरी सिन्काले हो, सिन्काल छुँदा हुन्छ। यस्तो त्यस्तै हुन्छ के हुने। हेरौँ न यस्तो साह्रो भएको छ, ढोका सोकाहरू भत्काएर यस्तो पनि हुन्छ। सशस्त्रहरूले सुरक्षा गरेको। हेरौँ यो के हो, यो दालहरू यसरी पखाइराखेर हेरौँ, यस्तो हेरौँ सबै भत्काएर। ए यो घरभित्रको सबै घाम बिगारेर अब ढोकाहरू हेरौँ न है, यस्तो भत्काइदिएर।
यहाँ चाहिँ अब हेरौँ यस्तो चलेको छ। त्यहाँ एउटा गोली भेटियो, यहाँ पनि रहेछ, यहाँ छिटो यो पनि गोली नै होइन, यस्तो हुन्छ, यो रबर हो होइन, हेरौँ यस्तो हुँदो रहेछ होइन। यो हामी जनता मार्ने सरकार पनि हुँदो रहेछ होइन। त्यहाँ अरू पनि गोली हेरौँ, अरू अरू कता हो, त्यहाँ 100 फायरभन्दा बढी भएको छ फायरिङ यहाँतिर सबै। यहाँ पनि रबर चाहिँ त्यो चिङ चिङ बज्ने खालको रबर रहेछ क्या। हेरौँ यहाँ घरहरू भत्काएर यसो नचलाउन। यहाँतिर हेरौँ घर सबै भत्काएर यहाँ चाहिँ अब यहाँभित्र पुरा यहाँ गोली हानेर केटाहरूले यहाँ पुरा यहाँ खुनै खुन बनाएको ठाउँ चाहिँ यहाँ छ है। त्यहाँ छ, एकछिन नचलाउँ ल, सबै भिडियो गर्ने। यहाँ हेरौँ यहाँको ढोकाहरू भत्काएर यहाँ चाहिँ यो चाहिँ नपड्केको चाहिँ होला, पड्केको छैन जस्तो छ यो वस्तु। यो चाहिँ यस्तो हेरौँ, यस्तो नपड्, यो चाहिँ ठ्याक्कै हाम्रो रुखहरू लागेको ठाउँतिर हो। यो चाहिँ यस्तो ठाउँ यस्तरी गोलीहरू हेर्नु कस्तो भएको छ। यो चाहिँ अहिलेसम्म पड्केको छैन जस्तो छ हेर्दा। हिजो यो ठाउँमा चाहिँ पुरै गोली चलेको हो। मुख पाटीवाला, यो पाटीवाला क्षेत्र बलुडाँडा भन्ने ठाउँमा ठ्याक्कै 6 बजेको थियो टाइम। र 3-4 जनाले गोली लागेको छ अहिले।
दर्शक महानुभाव, यसरी एउटा पूर्वमा मुन्धुमी आस्थाको केन्द्र अतिक्रमण भइरहेको अवस्थामा विभिन्न ठाउँमा विरोधहरू भइरहेका छन्। अहिले झन्डै झन्डै देशभरि मात्रै होइन, विदेशमा पनि यसको विरोध भइरहेको छ। एकजना व्यापारीलाई संरक्षण गर्ने हेतुले राज्य र सरकारबाट त्यहाँ सशस्त्र प्रहरी क्याम्प स्थापना हुनु दुःखद भएको र सशस्त्र प्रहरी त्यो ठाउँबाट तुरुन्त फर्काउनु भनेर चाहिँ प्रदेश संसदमा नै यसको बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रका नेता इन्द्र आङ्बोले यो कुरा उठाउनु भएको छ र यसरी चाहिँ अहिले ताप्लेजुङको मुक्कुमलुङ बचाउ अभियान अन्तर्गत भइरहेका यो क्रममा चाहिँ जुन घटनाहरू भइरहेको छ र यी आन्दोलनहरू अहिले चर्किरहेका छन्, झन् चर्किँदै गएको आन्दोलन। र यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यही आन्दोलनलाई नजिकबाट हेरिरहनु भएको छ र त्यसै गरी जो 3 जना घाइतेलाई काठमाडौँ लगिएको छ उहाँहरूको उपचारसँग नजिकै रहेर यो आन्दोलनमा समाहित हुनुहुने व्यक्तित्व किराँत याक्थुङ चुम्लुङ सङ्घीय महासचिव निरन्ती तुम्बापोसँग मैले कुराकानी गरेको छु र बिरामीहरूको अवस्था के छ र अब आन्दोलन कसरी अगाडि बढ्छ उहाँसँग गरेको यो कुराकानी।
अब अहिले यतिखेर चाहिँ मुक्कुमलुङ आन्दोलनमा घाइते भएकाहरूलाई काठमाडौँ लगियो र काठमाडौँ लगेपछि उहाँहरूको अवस्था चाहिँ के छ?
हजुर। यो हामीले हिजो जुन चाहिँ शनिबारको घटनापछि रातारात तल झारेपछि चाहिँ काठमाडौँमा चाहिँ ल्याइएको छ। काठमाडौँको टिचिङ हस्पिटल महाराजगञ्जमा हामीले उपचार राखिएको छ। अब गोली लागेको कुरा तपाईँहरूले देखि नै राख्नु भएको छ, एकदमै धेरै ताप्लेजुङमा रगत बगेको छ। गोली लागिराखेको कुरालाई, गोली लागेको कुरा त्यो पनि कस्तो भन्दाखेरि चाहिँ एकजना याम लिम्बू भन्ने जो तेह्रथुमको भाइ हुनुहुन्थ्यो, त्यो संरक्षणको अभियानमा लाग्ने भाइ, त्यो भाइलाई चाहिँ खुट्टामा गोली लागेको थियो र खुट्टामा गोली लागिसकेपछि पनि चाहिँ त्यहाँको चाहिँ एपिएफ र चाहिँ प्रहरी प्रशासनले चाहिँ उसलाई एकदमै धेरै निर्मम तरिकाले कुटपिट गरिएको थियो र त्यो कुटपिटसँगै चाहिँ त्यहाँ हामी सँगसँगै हुनेले पनि चाहिँ त्यो चाहिँ साथीलाई, घाइते साथीलाई उठाउन सक्ने परिस्थितिहरू थिएन।
हजुर हजुर।
दयनीय छ एकदम, चाहिँ तपाईँहरूले त्यो भिडियोहरूमा पनि देखिराख्नु भएको छ। र अर्को कुरा चाहिँ जब चाहिँ हाम्रो उसलाई चाहिँ पछाडिदेखि सुमन लाउतीलाई चाहिँ पछाडिदेखि गोली हानिएको छ, भनेको पछाडिदेखि हानेर उता अगाडिमा फोक्सोमा ब्लड जम्मा भएर पनि छातीमा गोली लागेको छ र एउटा हात फ्र्याक्चर भएको छ होइन। यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब अहिले एकदमै धेरै हिजो यहाँ ल्याइ पुर्याउँदा चाहिँ एकदमै गम्भीर अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूको लागि चाहिँ एकदम ब्लड चाहिने, दुवैजनालाई ब्लड चाहिने, एकजनाले चाहिँ हामी नोबेल हस्पिटल विराटनगरदेखि नै ब्लड चढाएर हामीले यहाँनिर ल्याइ पुर्याएको थियो।
तर अहिले चाहिँ हामीले थोरै उहाँहरू चाहिँ त्यो गम्भीर चाहिँ गम्भीरै हुनुहुन्छ। अब यो गोली लागेको चिजहरूलाई रिकभर हुन, निको हुन चाहिँ सही ठाउँमा आउन चाहिँ टाइमै लाग्छ। तर चाहिँ जसरी त्यो ब्लड दिइसकेपछि र काठमाडौँमा हामीले पुर्याएर उपचार गरिसकेपछि चाहिँ दुईजनाको अपरेसन, एउटा तहको अपरेसन चाहिँ आज सक्सेस भएको छ। अब फेरि अझै त्यो अन्य कुराहरूमा एक्सरेहरू गर्दाखेरि त्यसलाई फेरि चाहिँ त्यो होल बडीहरूको सबै कुराहरूको चाहिँ एमआरआईदेखि लिएर सबै कुराहरू गर्न बाँकी नै छ। त्यो गऱ्यो भने फेरि कुन ठाउँमा असर देखिन्छ र यो चाहिँ बिस्तारै असरहरू देखिँदै जान्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अझै पनि दुवैजना जटिल अवस्थामै हुनुहुन्छ। र अर्को चाहिँ हाम्रो चाहिँ के अरे अर्को पालुङ्गा धर्मन पालुङ्गा भाइ छ, जो चाहिँ त्यो योद्धा भाइलाई चाहिँ उसको चाहिँ अलिकति हेर्दा चाहिँ अलिकति हिँडडुल गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ ल्याइ पुर्याउँदाखेरि हिँडडुल गर्न सक्ने अवस्थामा भएकोले गर्दाखेरि उहाँलाई चाहिँ, तर उहाँको चाहिँ त्यो नदेखिने तरिकाले चाहिँ उहाँलाई पनि चाहिँ फेरि एक्सरे गरेर अनि त्यसको चाहिँ थप उसको चाहिँ कुनमा गोली लागेको छ, उसको कुन जिउमा चाहिँ कुन चाहिँ भागमा परेको छ, उसको अहिलेसम्मको अनुमानमा चाहिँ देब्रेपट्टिको हात भाँचिएको छ भन्ने छ होइन। अब यो भाँचिएको कुराहरूमा चाहिँ उहाँको त्यो एक्सरे पछि मात्रै चाहिँ त्यो चाहिँ डाक्टरले भोलि मात्रै त्यसको रिपोर्ट आउँछ र उसले चाहिँ अपरेसन गरिएको छैन र तिनैजनाले अहिले चाहिँ टिचिङ हस्पिटलमा राखिएको छ। जसरी त्यो धेरै ब्लड बगेर जुन त्यो ब्लड एकदमै धेरै ब्लड बगिसकेपछि चाहिँ त्यो मान्छेको एउटा ब्लड सिद्धिएपछिको शारीरिक अवस्था कस्तो हुन्छ त, त्यो दुःखदायी दर्दनाक अवस्थाहरू हामीले हेरेर हेर्न सक्ने स्थितिहरू चाहिँ बनेको थिएन। तर अब बिस्तारै रिकभर हुने अवस्थाहरू चाहिँ भइराखेको छ।
उपचार चाहिँ अब खर्च चाहिँ कसरी म्यानेज भइरहेको छ? राज्यले गरिरहेछ या त कसरी भइरहेछ?
उपचार खर्च अहिले हाम्रो अभियानले नै, जो मुकुमलुङ संरक्षण गर्नेले नै हामीले नै गरिराखेको छौँ। तर यसको उपचार खर्च मात्रै होइन, अब यो घाइतेहरूको चाहिँ जीवनभरिको चाहिँ एउटा क्षतिपूर्ति चाहिँ उहाँहरूले पाल चाहिँ अब किनभने यो त अपाङ्गता भयो नि त, अब त यो मान्छेहरू त सहज गरी काम गर्न सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि चाहिँ अब क्षतिपूर्तिहरू सहित चाहिँ यो भाइहरूको चाहिँ सधैँको लागि चाहिँ उहाँहरूको एउटा चाहिँ जीविकोपार्जनको कामहरू र त्यसको ग्यारेन्टी चाहिँ अब नेपाल सरकारले गरिदिनु पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले हामी तत्कालै चाहिँ यो सबै कुराहरू माग राख्दै राख्दै पनि सबैभन्दा पहिला चाहिँ उहाँहरूको स्वास्थ्यमा हामीले चाहिँ केयर गरिराखेको छौँ। त्यसले गर्दा उहाँहरू पहिला स्वास्थ्य रहनु पर्यो, उहाँहरू चाहिँ राम्रोसँग चाहिँ रिकभर हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ हामी त्यो बाँकी हाम्रो अर्को हामीले गरि नै राखेको छौँ, तर यो अन्त बाँकीहरूमा पनि चाहिँ हामी माग चाहिँ राखेरै जानेछौँ।
अब यो सँगै एउटा बिरामीहरूको अवस्थाको बारेमा यहाँले जानकारी दिनुभयो। अब मुकुमलुङ संरक्षणको लागि अथवा मुकुमलुङमा जुन गोली चले पछाडिको जुन आन्दोलन घोषणा भएको छ, यो आन्दोलन चाहिँ कस्तो हुन्छ अब?
यो यस्तो छ, मैले चाहिँ यहाँ काठमाडौँमा आउनेहरूको मात्रै भयो होइन, तर हामीसँग चाहिँ दर्जनौँ चाहिँ घाइते भएको छन्। त्यसमा 3जना चाहिँ ताप्लेजुङको हस्पिटलमै उपचारमा राखिएको छ र एकजनाको औँला भाँचिएको छ, एकजना चाहिँ जो चाहिँ अलिकति उमेरले पनि अलिकति बुवा समानको उमेरको हुनुहुन्छ होइन। 6जना अलिक धेरै जटिल गरेको हो र हामीसँग अहिले चाहिँ 2जना योद्धाहरूले चाहिँ यति निर्मम तरिकाले एपिएफहरूको चाहिँ नियन्त्रणमा राखेर कुटपिट गरेर चाहिँ उता हिरासतमा ताप्लेजुङमा राखिएको छ, उहाँहरूलाई पनि रिहाई गरिएको छैन होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो आन्दोलन अब निरन्तर रूपमा हामीले घोषणा गऱ्यौँ र आजै मात्रै हामीले चाहिँ 9वटा जिल्लाको चाहिँ कोर्ट सभाहरू शान्तिपूर्ण तरिकाको चाहिँ हाम्रो धरना, हाम्रो आन्दोलन शान्तिपूर्णै मात्रै हो। यो हिंसात्मक त राज्यले निम्ताएको हिंसात्मक कुराहरू हो। त्यसै गरी चाहिँ काठमाडौँको पनि चाहिँ ग्लोबल आइएमई ब्याङ्कको हेड अफिस कमलादीमा हामीले धरना कार्यक्रम गऱ्यौँ र हामी भोलिदेखि चाहिँ हामीले अनिश्चितकालीन बन्द चाहिँ हामी चाहिँ मेची हाइवे र तमरकोडी र ताप्लेजुङलाई हामीले अनिश्चितकालीन बन्दको घोषणा गरेका छौँ।
अब यो बन्द कहिलेसम्म अनिश्चितकालीन त भनियो, अब के शर्त छन् त यहाँ मुद्दाहरू, मागहरू?
हाम्रो माग त सबैभन्दा पहिला त अहिले तत्कालै चाहिँ एकसूत्रै हाम्रो माग हो, केवलकार खारेजी हुनु पर्यो। मुकुमलुङमा प्रकृति रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा जसरी महत्त्व छ त्यो महत्त्वकै रूपमा राख्न दिनु पर्यो र त्यो मुन्दुमी रूपमा जसरी हामीले महत्त्व गरेर मानेको छ र त्यो अलिकति धार्मिक ठाउँलाई चाहिँ त्यहाँनिर चाहिँ धार्मिक चाहिँ ठाउँमै रहन दिनु पर्यो। त्यो भएकोले गर्दाखेरि हामीहरू सबैभन्दा पहिला अहिले हामी तत्कालको रूपमा चाहिँ केवलकार खारेजी हुनु पर्यो। केवलकार खारेजीसँगै चाहिँ हाम्रो घाइतेहरूलाई हाम्रो चाहिँ झुटा मुद्दा, धेरै झुटा मुद्दा लागेको यो अलि अघिल्लो हाम्रो चरणबद्ध आन्दोलनमा झुटा मुद्दा लागेको जुन झुटा मुद्दा खेपिरहेको मुद्दाको सफाइ गरिदिनु पर्यो, घाइतेहरूलाई चाहिँ सख्त बनाइएको घाइतेहरूको उपचार गरिदिनु पर्यो। त्यो भइसकेपछि मात्रै हाम्रो आन्दोलन रहन्छ। तर जबसम्म हामीलाई चाहिँ सरकारले निर्मम तरिकाले हामीलाई गोली लाग्छ भने हामी एकजनासम्म हुन पनि आफ्नो एजेन्डा, आफ्नो भूमिको लागि हामी रक्षा गर्नको लागि चाहिँ हामी गोली थाप्न तयार छौँ।
हस् महासचिवजी, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्, धन्यवाद।
दर्शक महानुभाव, जसले जे भनोस् आफ्नो आस्थाको केन्द्र र एउटा जुन खालको चाहिँ आफ्नो मुन्धुमी आस्थाको केन्द्र र एउटा त्यो धार्मिक क्षेत्रको अतिक्रमण हुनु अत्यन्त अत्यन्त नराम्रो कुरा हो, मैले भन्ने गरेको छु। र विश्वभरि यी यस्ता घटनाहरू छन्, जस्तै मुकुमलुङमा यसरी केबल कारै बनाउनु पर्ने अवस्था सिर्जना हुन जरुरी कसरी भयो, होइन? अनि अर्को कुरा भनेको चाहिँ त्यो सरकारी तहबाट अथवा सरकारले गौरवको रूपमा चाहिँ गर्ने भएको भए अथवा विकास गर्ने भए अथवा केबल कार बनाउनु भएको भए बेग्लै कुरा, तर एउटा व्यापारीलाई पोसाउने काम भएको छ। एउटा व्यापारीको आडमा फुङलिङ नगरपालिकाका मेयर, त्यसै गरी चाहिँ अरू जो राजनीतिक दलका तर्फबाट पनि व्यापारी पोसाउने खालको सङ्केत देखिएको छ। किनभने यति धेरै तपाईँको चाहिँ कस्तो अवस्था आएको छ भने एउटा मुन्धुमी आस्था कुनै समुदाय र कुनै जातिको मुन्धुमी आस्थालाई भत्काउनु अथवा मुन्धुमी आस्थामा अतिक्रमण हुनु र व्यापार गर्नु ठिक होइन। र अब माघ 15 गतेदेखि अनिश्चितकालीन आम हडतालको घोषणा भएको छ दर्शक महानुभाव। र यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोमा यहाँले जे देख्नुभयो र यो अहिले भइरहेको आन्दोलनका दृश्यहरू हुन् र थप दृश्यहरू लिएर फेरि उपस्थित हुनेछु भन्दै मुकुमलुङ संरक्षण हुनुपर्छ र राज्यले व्यापारीलाई पोसाउनु हुँदैन र व्यापारीबाट त्यो हिसाबमा जुन खालको चाहिँ एउटा भिडन्त, एउटा चाहिँ मानवीय हाताहात हुने र क्षति हुने खालको गतिविधि तुरुन्त रोकिनुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।